सुदूरपश्चिमका महिलाले मनाउने महत्वपूर्ण गौरा पर्व आज सुरु। टुँडीखेलमा हुने विशेष कार्यक्रममा प्रधानमन्त्री देउवाले सम्बोधन गर्ने। 2 नम्बर प्रदेशमा स्थानीय तह निर्वाचन मिति नजिकै गर्दा दलहरूले उम्मेद्वार चयन गर्न सकेनन्। चुनावी तालमेलका लागि छलफल भइरहेकाले ढिलाइ भएको प्रतिक्रिया। अमेरिकाको टेक्ससमा शक्तिशाली आँधीपछि परेको पानीका कारण जनजीवन थप कष्टकर। र मैत्रीपूर्ण भलिबल खेलमा नेपाली राष्ट्रिय टोलीले आज बंगलादेशसँग प्रतिस्पर्धा गर्दै स्तर उकास्ने नेपालको लक्ष्य। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी दिवा र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
सुदूरपश्चिम क्षेत्रका महिलाहरूको महत्वपूर्ण धार्मिक एवं सांस्कृतिक गौरा पर्व आज सुरु भएको छ। भाद्र शुक्ल षष्ठीदेखि अष्टमीसम्म गौरा पर्व मनाउने गरिन्छ। पहिलो दिन महिलाहरूले निराहार बसी घरमा तामा र पित्तलको भाँडोमा बिरुडा अर्थात् 5 थरीका गेडागुडी भिजाउने गर्छन्। गौरा पर्वमा व्रतालुले शिव र गौरीको पूजामा बिरुडालाई अक्षता र प्रसादका रूपमा प्रयोग गर्ने गरिन्छ। गौरा भित्राइसकेपछि विसर्जन नगरिएसम्म गौरा घरमा पुरुष र महिलाहरू छुट्टा छुट्टै रूपमा गोलबद्ध भएर स्थानीय लोकभाषामा देउडा, चैत, धमारी खेल्ने गरिन्छ। गौरा पर्वको अवसरमा सरकारले देशभर सार्वजनिक बिदा दिएको छ। पार्वतीले कठोर तपस्या गरी शिवलाई पतिको रूपमा प्राप्त गरेको पौराणिक कथन अनुसार यस पर्वमा गौरी अर्थात् पार्वतीको पूजा अर्चना गरिन्छ। यसै अवसरमा राजधानीको टुँडीखेलमा आयोजना हुने देउडा कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउबा सहभागी हुने कार्यक्रम छ।
2 नम्बर प्रदेशमा स्थानीय तह निर्वाचन मिति नजिकै गर्दा दलहरूले उम्मेद्वार चयन गर्न सकेका छैनन्। स्थानीय तहको तेस्रो चरणको निर्वाचनमा समयमै उम्मेद्वार चयन गर्ने बताए पनि निर्वाचन आउन 20 दिन मात्रै बाँकी रहेका बेला अहिलेसम्म कुनै पनि दलले 2 नम्बर प्रदेश अन्तर्गतका 136वटा स्थानीय तहमा उम्मेद्वार चयन गर्न सकेका छैनन्, जसका कारण उम्मेद्वारका आकांक्षीले प्रचार प्रसार गर्न नपाएको गुनासो गरेका छन्। निर्वाचन आयोगले आगामी 21 गते उम्मेद्वार मनोनयन दर्ताको समय तोकेको छ। त्यस्तै भदौ 31 गतेबाट मतदाता परिचय पत्र वितरणको काम सुरु गर्ने आयोगले जनाएको छ। चुनावी तालमेल र कतिपय दलमा आन्तरिक समस्याका कारण उम्मेद्वार चयनमा ढिलाइ भएको छ। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले संस्थापन पक्षको एकलौटीपनका कारण उम्मेद्वार चयनमा ढिलाइ भएको आरोप लगाउनु भएको छ। उम्मेद्वार चयन ढिलो गर्दा पहिलो र दोस्रो चरणको निर्वाचनमा पराजय भोग्नु परेको निष्कर्ष निकालेको कंग्रेसमा तेस्रो चरणको निर्वाचनमा पनि पुरानै नियति दोहोरिएको छ। प्रमुख प्रतिपक्षी एमाले केही दिनमै उम्मेद्वारको चयन गर्ने बताएको छ। पार्टी अध्यक्ष केपी ओली स्वास्थ्य उपचारका लागि मुलुक बाहिर रहेकाले उहाँ आएपछि मात्रै 136वटै स्थानीय तहमा उम्मेद्वार चयन गर्ने एमाले का एक नेताले जानकारी दिए। चुनावी तालमेलका लागि समेत छलफल भइरहेको एमाले जनाएको छ। माओवादी केन्द्रले पनि 1-2 दिनभित्रै उम्मेद्वार चयन गर्ने बताएको छ। चुनावी तालमेलका लागि दलहरूसँगको छलफल चलिरहेकाले केही ढिलाइ भएको प्रवक्ता पम्फा भूषालले जानकारी दिनुभयो। तेस्रो चरणको निर्वाचनमा सहभागिता जनाउने निर्माण गरेको राजपाले समेत उम्मेद्वारको टुङ्गो लगाइसकेको छैन। 2 नम्बर प्रदेशमा आगामी असोज 2 गते स्थानीय तहको तेस्रो चरणमा निर्वाचन हुँदैछ।
निर्वाचन आयोगले 2 नम्बर प्रदेश अन्तर्गतका 8 जिल्लामा निर्वाचन गतिविधिलाई तीव्र पारेको छ। निर्वाचन आउन 20 दिन मात्र बाँकी रहँदा 2 नम्बर प्रदेशमा 8 जिल्लामा चुनावी गतिविधि तीव्र पारिएको आयोगका प्रवक्ता सूर्यप्रसाद शर्माले जानकारी दिनुभयो। जिल्ला निर्वाचन कार्यालय मार्फत मतदान केन्द्रमा निर्वाचन सामग्री पुर्याउनेदेखि अन्य प्राविधिक काम तीव्र रूपमा अघि बढाइएको आयोगले जनाएको छ। निर्वाचनलाई शान्तिपूर्ण रूपले सम्पन्न गर्न जिल्ला निर्वाचन अधिकृतको कार्यालयले राजनैतिक दलका स्थानीय नेता कार्यकर्तासँग पनि छलफल गरिरहेको छ। जिल्लामा सुरक्षा व्यवस्था पनि चुस्त पारिएको छ। दलहरूले समेत निर्वाचन प्रचार प्रसारलाई तीव्र पारेका छन्।
माओवादी केन्द्रको भ्रातृ संगठन अखिल क्रान्तिकारीको 21औं राष्ट्रिय सम्मेलन लम्बिएको छ। पहिलो पटक निर्वाचनबाट नेतृत्व चयन गर्न लागेको अखिल क्रान्तिकारीमा नेतृत्वको आकांक्षी धेरै भएपछि राष्ट्रिय सम्मेलन लम्बिएको हो। पहिलो पटक निर्वाचनमा जाने निर्णय भएकाले केही प्राविधिक कठिनाई देखिएको क्रान्तिकारीका सचिवालय सदस्य निर्मल तामाङले जानकारी दिनुभयो। पार्टी नेतृत्वले आफ्नो कुनै आधिकारिक उम्मेद्वार नभएको र सम्मेलनमा हस्तक्षेप नगर्ने बताएपछि खुला निर्वाचनबाट नेतृत्व चयनको प्रक्रिया सुरु हुन लागेको सो संगठनले जनाएको छ। क्रान्तिकारीको नयाँ नेतृत्वका लागि अनिल शर्मा, रञ्जित तामाङ र मदन अर्याल प्यानलसहित प्रतिस्पर्धामा उत्रिएका छन्। निर्वाचन प्रक्रिया सुरु भएपछि सुरु भए पनि मतदान भने भोलि मात्रै हुने तामाङले बताउनुभयो। शर्माको प्यानलबाट उपाध्यक्षमा दीपक देवकोटा र पञ्चा सिंह तथा महासचिवमा उत्तम अधिकारी र विजय गौतमले उम्मेदवारी दिने तयारी गरेका छन्। त्यस्तै तामाङ प्यानलबाट उपाध्यक्षमा सुरेन्द्र बस्नेत, तिलक राज भण्डारी तथा महासचिवमा खेमबहादुर सिंह र दिपेश पुनको नाम चर्चामा छ।
बाढी प्रभावितलाई प्रति व्यक्ति राहत रकम स्वरूप दैनिक 70 रुपैयाँ खाना खर्च दिने सरकारी निर्णय अनुसार मोरङका लागि पहिलो चरणमा सरकारले 29 लाख रुपैयाँ निकासा गरेको छ। बाढीबाट प्रभावित भएका परिवारलाई एक महिनासम्म प्रति व्यक्ति दैनिक 70 रुपैयाँ उपलब्ध गराउने सरकारले निर्णय गरेको थियो। त्यस अनुसार मोरङका लागि 29 लाख रुपैयाँ पहिलो चरणमा निकासा भएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। जिल्ला दैविक प्रकोप उद्धार समितिका अनुसार तत्कालका लागि 5वटा स्थानीय तहका बाढी पीडितलाई वितरण गर्ने रकम आएको हो। पहिलो चरणमा 1329 जनालाई एकमुष्ट महिनाको 2100 रुपैयाँका दरले वितरण गर्न सम्बन्धित स्थानीय निकायलाई रकम निकासा गरिएको प्रशासन कार्यालयले जनाएको छ। साउन अन्तिम साता आएको बाढीले जिल्लाका 3880 परिवारका 16,879 सदस्य विस्थापित भएको तथ्याङ्क छ।
विराटनगर विमानस्थलमा रात्रि उडान सञ्चालन अनिश्चित बनेको छ। बाढीका कारण धावन मार्गमा जडान गरिएका बिजुली बिग्रेकाले साँझ परेपछि उडान गर्न नसकिएको नागरिक उड्डयन कार्यालयले जनाएको छ। 2 साता अघि भलबाढी पसेर एक सातासम्म अवरुद्ध भएको विमानस्थलमा अहिले बिहान 9 देखि 5 बजेसम्म मात्र उडान भइरहेको छ। धावन मार्ग आसपासको बिजुली र त्यहाँसम्म पुर्याइएको वायरिङ मर्मतपछि मात्र रात्रि उडान सञ्चालन हुने जनाइएको छ। हाल दैनिक 14वटा उडान भइरहेका छन्। रात्रि समयमा हुने 5वटा उडान भने सञ्चालन हुन सकेका छैनन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। उत्तर कोरियाले आज बिहान परीक्षण गरेको मिसाइल उत्तरी जापान हुँदै समुद्रमा खसेको छ। उत्तर कोरियाले 8 वर्षदेखि गर्दै आएको परीक्षणको इतिहासमा पहिलो पटक जापानबाट उडाइएको बीबीसीले उल्लेख गरेको छ। मिसाइल विफल पार्न जापानले कुनै पनि कसरत नगरे पनि आफ्नो नागरिकलाई सचेतनाको सूचना भने जारी गरेको थियो। समुद्रमा खस्नु अघि उत्तर कोरियाले मिसाइल 3 टुक्रा भएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। गत शुक्रबार र शनिबार उत्तरले 3वटा छोटो दूरीका मिसाइल परीक्षण गरेको थियो। जापानका प्रधानमन्त्री सिन्जो आबेले जनताको सुरक्षाको पूर्ण प्रतिबन्ध गरिएको दावी गर्नुभएको छ। उहाँले उत्तर विरुद्ध उचित कदम चालिने बताउनु भएको जापानी संचार माध्यमले जनाएका छन्।
अमेरिकाको टेक्ससमा शक्तिशाली आँधीपछि परेको पानीका कारण जनजीवन थप कष्टकर बनेको छ। होस्टनका सडकमा 30 इन्चसम्म पानी जमेको स्थानीय प्रशासनलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। यो साता पानीको तह दोब्बर हुन सक्ने मौसम पूर्वानुमान केन्द्रले जनाएको छ। टेक्ससको छिमेकी राज्य लुजियानामा ट्रम्प प्रशासनले आपतकालीन अवस्थाको घोषणा गरेको छ। हस्टन क्षेत्रबाट 3000 मानिसको उद्धार गरिएको छ। 66 लाखभन्दा बढी नागरिक प्रत्यक्ष प्रभावित भएको बताइएको छ। बाढीका कारण अहिलेसम्म 9 जनाको मृत्यु भएको छ। 30,000 मानिसलाई सरकारी सहायता केन्द्रमा राखिएको टेक्ससका गभर्नर ग्रेग एबोटले बताउनु भएको छ।
नेपाली राष्ट्रिय भलिबल टोलीले मैत्रीपूर्ण खेलमा आज बंगलादेशसँग प्रतिस्पर्धा गर्दैछ। लगनखेल स्थित नेपाल आर्मीको शारीरिक तथा प्रशिक्षण केन्द्रको कवड हलमा दिउँसो 2 बजेपछि मैत्रीपूर्ण खेल सुरु हुनेछ। नेदरल्यान्ड्सबाट आएका लेभल 5 प्रशिक्षक म्याट भ्यान विजलसँगको 3 साताको प्रशिक्षणपछि नेपाली राष्ट्रिय टोली बंगलादेश विरुद्ध मैदान उत्रन लागेको हो। नेपाली टोलीका प्रशिक्षक जगदीश भट्टले आजको खेलले नेपालको आफ्नो स्तर सुधार्ने लक्ष्य राखेको बताउनुभयो। बंगलादेशका इरानी प्रशिक्षक अली पौर अरोजीले नेपालसँगको म्याचबाट आफ्नो टोली थप मजबुत हुने दावी गरेका छन्। समान हैसियत भएका मुलुकबीचको प्रतिस्पर्धालाई प्रशिक्षक अलीले निकै महत्व दिएका छन्। दुईवटा मैत्रीपूर्ण खेलका लागि बंगलादेशी टोली नेपाल भ्रमणमा आएको हो। दोस्रो मैत्रीपूर्ण खेल भोलि सोही मैदानमा हुनेछ।
चर्चित भारतीय प्रशिक्षक मोन्टी देसाईले आजबाट नेपाली अन्डर-19 टोलीलाई ब्याटिङ प्रशिक्षण प्रदान गर्दैछन्। आसन्न एसिया कप क्रिकेटको तयारीमा रहेको अन्डर-19 टोलीलाई ब्याटिङ प्रशिक्षणका लागि देसाई हिजो काठमाडौँ आइपुगेका हुन्। उनले त्रिवी क्रिकेट मैदानमा आजबाट टोलीको प्रशिक्षण सुरु गर्नेछन्। विगत लामो समय यता टोलीको ब्याटिङमा सुधार हुन नसकेपछि अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीको समन्वयमा देसाई नेपाल आएका हुन्। देसाईले नेपाली टोलीलाई आगामी सेप्टेम्बर 7 सम्म नेपाली नेपाली टोलीलाई आगामी सेप्टेम्बर 7 सम्म प्रशिक्षण प्रदान गर्ने नेपाली टोलीका टिम म्यानेजर रमन शिवाकोटीले जानकारी दिनुभयो। प्रशिक्षक देसाईले इन्डियन प्रिमियर लिग आइपिएलमा राजस्थान रोयल्सको प्रशिक्षकको भूमिका निर्वाह गरिसकेका छन्। एसिया कप क्रिकेटको छनौट खेल आगामी सेप्टेम्बर 8 देखि 17 सम्म मलेसियामा हुनेछ।
लामो समयपछि कोर्टमा फर्किएकी टेनिस सुन्दरी रसियन मारिया सारापोभाले युएस ओपन टेनिसमा उत्कृष्ट सुरुवात गरेकी छन्। आज बिहान सम्पन्न खेलमा दोस्रो वरीयताकी रोमानियन सिमोना हेलेपलाई 2-1 को सेटले हराउँदै सारापोभा प्रतियोगिताको दोस्रो चरणमा प्रवेश गरेकी हुन्। पहिलो सेट 6-4 ले जितेकी सारापोभाले दोस्रो सेट 4-6 ले हेलेपलाई सुम्पिएकी थिइन्। तेस्रो सेटमा हेलेपमाथि 6-3 को जित निकाल्दै सारापोभाले प्रतियोगितामा विजयी सुरुवात गरेकी हुन्। महिला एकलतर्फको अन्य खेलमा तेस्रो वरीयताकी स्पेनिस गार्बिन मुगुरुजा र नवौं वरीयताकी अमेरिकी भेनस विलियम्स विजयी हुँदै अघिल्लो चरण प्रवेश गरेका छन्। पुरुष एकलतर्फका खेल भने आजबाट सुरु हुनेछन्।
अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। सुदूरपश्चिमका महिलाले मनाउने महत्वपूर्ण गौरा पर्व आज सुरु। टुँडी खेलमा हुने विशेष कार्यक्रममा प्रधानमन्त्री देउवाले सम्बोधन गर्ने। 2 नम्बर प्रदेशमा स्थानीय तह निर्वाचन मिति नजिकै गर्दा दलहरूले उम्मेद्वार चयन गर्न सकेनन्। चुनावी तालमेलका लागि छलफल भइरहेकाले ढिलाइ भएको प्रतिक्रिया। अमेरिकाको टेक्ससमा शक्तिशाली आँधीपछि परेको पानीका कारण जनजीवन थप कष्टकर। र मैत्रीपूर्ण भलिबल खेलमा नेपाली राष्ट्रिय टोलीले आज बङ्गलादेशसँग प्रतिस्पर्धा गर्दै स्तर उकास्ने नेपालको लक्ष्य। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। अहिलेलाई सहकर्मी दिवा र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।